आदरणीय सम्पूर्ण दर्शकहरूमा मेरो न्यानो नमस्कार। प्यारो जित युट्युब च्यानलबाट म जित सुनार हजुरको माझ छोटो भिडियो साथ उपस्थित भएको छु। हामी आज नासुन दरबारको खोजीमा निस्केका छौँ। नासुन दरबार एकदम वनको बिचमा रहेको छ र जुन देवताहरूको दरबार भनेर चिनिन्छ, जुन परापूर्वकालमा बाजेहरूले पनि पुग्न नसक्ने र त्यस ठाउँ अति घना जङ्गलको बिचमा रहेकोले त्यो ठाउँको खोजीमा हामी आज निस्किएको छौँ र त्यसको लागि तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुहुन, अन्तिमसम्म साथ दिनुहुन म अनुरोध गर्दै आजको यात्रा अब हामी सुरु गर्नेछौँ।
ओहो पानी नि यस्तो मजा पानी, यो त धेरै मजा पानी हेर्नुहोस्। हो हाम्रो वडा सदस्यज्यू, यो पानी भनेको यो चाहिँ यो लाङ्गायुको पानी भन्छ। यो पानी एकदम सफा र एकदम स्वच्छ पानी भन्छ। यो पानी चाहिँ के हो भने यो विगतमा चाहिँ यो पहिलाको चाहिँ एउटा बुढापाखाको उसमा चाहिँ भनाइमा के थियो भने, के सुन्ने गर्छौँ भने हामीले के सुन्छौँ भने यो पानी एकचोटि यो लापु गाउँको मरेपछि चाहिँ स्वर्ग तर्ने बेलामा बाटोमा चाहिँ यो पानी लान्छ, यो पानी खाएर जान्छ एकचोटि भनेर भन्छ है। त्यसको र यो पानी हामी खाँदाखेरि पनि धेरै टेस्टी। अहिले हामी पनि थाकिरहेको छौँ होइन। ओडा भिर हामी आइपुग्यौँ करिब करिब। यो हाम्रो साथीहरू यो देखाउँदैछन् यसमा यो ओडा भिरको चाहिँ म भिर कहाँ छ भनेर। धार्चे गाउँपालिका वार्ड नम्बर 7 को चाहिँ ओडा भिर अलिक जुम गरेर देखाउनेछौँ। ए यो चाहिँ म हो, यहाँ पुरै म छ, यो भिर मौरी छ। यहाँ कम्तीमा पनि धेरै छ। हामीले यो भित्रभित्र लुकिएको भएर देख्न सकिरहेको छैन। एकदम अरूको भिरमा भन्दा यो भिरमा धेरै सजिलो, अलिक सजिलो देखिन्छ। ल हामी फेरि यो यसको चाहिँ झर्नाको चाहिँ हामीले अवलोकन गर्नलाई अब हाम्रो टिम चाहिँ अब मुभ हुँदैछ। हो यहाँ पानी खानु पऱ्यो अब। ए हो यो पानी त कस्तो रमाइलो यार, आनन्द छन् है साथीहरू। अलिक चिप्लो आमामा कत्रो कत्रो रुखहरू यार। धार्चे गाउँपालिकाको वार्ड नम्बर 7 लापु वन जङ्गलको धनी, धार्चे गाउँपालिकाभित्रै धनी होला। ओहो हेर्नुहोस् है यत्रो यत्रो रुखहरू छन्, कति कति।
आदरणीय दर्शकहरू, हामी अब पूजा गर्दै पूजाको हामी यो सेकुवा तयार गरेर हामी यो पूजाका साथ हामी बाटो खुला गर्दै अब दरबारतिर हामी प्रवेश गर्ने जमर्को गर्दैछौँ। त्यसका साथै हामी प्रसाद खाँदै रेस्ट गर्दै हामी दरबारमा देवताहरूलाई मनाएर हामी दरबारतिर लाग्ने कोसिस साथ साथीहरू तयारी अवस्थामा लागिरहेछौँ। त्यसैले हामी यसको मूल्य मान्यतालाई अँगाल्दै अगाडि बढ्ने कोसिस गर्दै दरबार अब हामी करिब करिब पुग्ने जमर्को साथ हामी प्रसादलाई खाँदै र देउता देवपित्रलाई बुझाउँदै अगाडि हामी हिँड्दैछौँ। अब यो बाटो निगालाको घारी घारी हामी हिँड्दैछौँ। अब पक्कै अब एकैछिनमा हामी नासुन दरबार देउताको दरबार हामी पुग्नेछौँ। ल आइपुग्यो है साथीहरू, यो हो नासुन दरबार देउताको दरबार। यसमा चारवटा झ्यालहरू ढोकाहरू देखिएको छ। यो साँच्चीकै हेर्दा दरबार जस्तो देखिन्छ, यसमा बिल्डिङ जस्तो देखिन्छ। हेर्नुहोस्, यसको तल्लोपट्टि एउटा कालो देखिएको छ, यो चाहिँ थार हो, त्यो जुन देउताले पालेको भनेर भनिन्छ, जुनमा हामी यो कहाँ जहाँ कहीँ देख्न सकिँदैनौँ, त्यहाँ मात्र हामी देख्न सक्छौँ। यो गाईको बाछो जत्रो हुन्छ, यसलाई थार भन्छ हाम्रो भाषाबाट। यो पनि हामी देखिरहेछौँ। ओहो हेर्नुहोस्, वास्तवमा यो तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। यो ठाउँ वास्तवमा स्वच्छ मन भएको मान्छेको लागि स्वर्गपूर्ण छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गरी सबै सबै सामु भिडियो पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथसाथै मेरो युट्युब च्यानल प्यारो जित युट्युब च्यानल मार्फत हजुरहरूले पूर्ण भिडियो हेरी बाँकी अंश र बाँकी यस दरबारको बाँकी भाग अर्को भागमा प्रस्तुत गर्ने जमर्को गर्दै यो भिडियोलाई तपाईहरुले मेरो प्यारो जित युट्युब च्यानललाई सब्स्क्राइब गरी सबै सामु पुर्याइदिनु हुन अनुरोध गर्दै अर्को भिडियो अर्को भागमा प्रस्तुत गर्नेछु। धन्यवाद।